हे साइले पिरती नटुटाउनु गलबन्दी ताला, ए म पिरती तोड्ने नै छुट्दैन छुट माया जाला। गया यो परानी जाला गलबन्दी ताला, ए साइको सा छोड्ने नै छुट्दैन छुट माया जाला। ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा। सुन्नुभएको थियो? अहिले उठेर खेल्नु होला है, हामी गाउँछौँ। हे सिन्दुर पोइ होइन, सिन्दुर पोइ होइन, जे भन्यो त्यही मान्नु पर्ने। हे बदमास्तै होइन, बदमास्तै होइन, मन बिगार्ने घर बिगार्ने। कस्तो लाग्यो? रमाइलो लागिरहेछ हो? आज एकदमै रमाइलो हुनेछ है। सबैजना उठेर देउडा खेल्नु होला। हे सुइना हुन्छ राति नायै आँखा कानिन, सुइना हुन्छ राति। धड्किँदैछ छाती तडपाउँदैछ साइको माया, धड्किँदैछ छाती। हे सडक मैलियाको धरती कुइडो लोटिकन, सडक मैलियाको। हे काछै गैलियाको आज भोल गुलाबी रङ्ग, काछै गैलियाको। सुन्नुभएको थियो? सबैजना देउडा खेल्नु होला, नवराजी अगाडि आउनु होला है। हामी अहिले दुईटा गाउँछौँ, पछि म एक्लै गाउँछु ल, पछि एकछिन पछि। सबैजना सक्दो अगाडि आइदिनु होला, देउडा खेलिदिनु होला।
हेलो, धन्यवाद छ हाम्रो सङ्गीत बहिनीले सुरुमा मलाई सम्झेकोमा धेरै धेरै धन्यवाद छ हाम्रा कलाकारज्यूहरू, अतिथि सम्पूर्ण अतिथिज्यूहरूलाई र विशेष गरी हाम्रो आज आकर्षित कलाकार हुनुहुन्छ आदरणीय दाई छतर दाई, हाम्रो कर्णालीकै माटोमा हुर्किएका, यसै देउडा खेल्दा खेल्दै काठमाडौँसम्म आफ्नो क्षमताभन्दा बढी नै मान्छेले एकदम आकर्षित रूपमा एकदम कलाबाट चिनिनु भएको छ।
खेल्नु खेल्नु।
उहाँलाई हृदयदेखि सम्मान छ। यो होमली कति आउने हो, सधैँभरि हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो भन्ने सम्झिनु होला। म तपाईँहरूको मायाले जानै मन लागेन, फेरि फेरि एकचोटि यसो अनुहार हेर्न पाइदिए हुन्थ्यो भनेर आइरहेको छु। धन्यवाद छ सम्पूर्ण सम्पूर्णलाई। दिन प्रतिदिन झन् यो मास बढ्दै क्रम छ। चैत मासको गर्मी तलतलदो घाममा पनि तपाईँहरूले छाता ल्याएर आज त राम्रो उपाय गर्नुभएको छ। भोलि अझै बढी सङ्ख्या हुनेछ भन्ने आशा छ। र हाम्रा यस गीतका सर्जक हुनुहुन्छ आदरणीय गुरु नेतराज साईज्यूको शब्दमा हामी दुई भाइ बहिनीले गाछहरू सबै खेल्नुपर्छ है त। ए बागु नखाने नै बागु नखाने नै गाई जाटाडामा ए आस्ते सैजाने नै आस्ते सैजाने नै फुलमा भिजाइ दाममा भिजाइ भन्ने गीत म्युजिक प्ले गर्नु होला। सङ्गीत नवराज हुने होला त्यो लास्ट अलिक यसको अलिकति
दाजुभाइहरू पनि लाग्नु होला है। दिदीबहिनीहरूको एकदमै जोस रहेछ क्या, लागिहाल्नुभयो। सबैजना एकछिन बेसी रमाउनु होला है सबैजना।